Nepal.
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक नभएपछि जताततै निकै ठुलो हङ्गामा। दोस्रो अवसर दिनुभयो, धन्यवाद, जानेर गल्ती गर्ने छैन भन्दै हर्क साम्पाङको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ निर्वाचित जनप्रतिनिधिहरूलाई सांसदको मर्यादा सिकाउने कर्मसङ्ख्यामा नराखेको नाम हालेपछि नेपाली काङ्ग्रेस समानुपातिक सूचीमा लफडा, गगन कुमार थापा पनि उहीबारीको मुला भएको भन्दै कति गरे त कसकसले गाली, यसबारे पनि महत्त्वपूर्ण जानकारी। समानुपातिक सांसदको सूचीमा रासपा सांसदहरू को कुन असन्तुष्ट भए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेश बस्नेतको आक्रोश, रासपा समर्थित सरकारको काम भनेर चित्त बुझाउने कि जनविरोधी निर्णय मान्ने, यसबारे पनि महत्त्वपूर्ण जानकारी। इच्छा विपरीत चुनाव लडेको भन्दै डाक्टर सीके राउतले सुनाए निर्वाचनको अनुभव, सांसदीय राजनीतिबाट किन लिए त सन्यास, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीसँग इनिसाको परिवारको माग, अनुसन्धान चाँडै होस्, दोषी अब नउम्कियोस्। इनिसा हत्या प्रकरणमा न्याय माग्दै आज पनि प्रदर्शन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा यातायात व्यवसायीहरू। र दर्शक महानुभावहरू, सांसदीय राजनीतिबाट सन्यास लिने डाक्टर सीके राउतको घोषणा। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न डाक्टर बाबुराम भट्टराईको पनि माग। आदर्शले प्रधानमन्त्री सुशीला कार्कीलाई कसरी दिए त चकमा? प्रधानमन्त्रीले आफ्नै स्वकीय सचिवलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाएपछि व्यापक चर्को विरोध। स्वकीय सचिव नियुक्तिप्रति सुमना श्रेष्ठ, अरूले गरे नातावाद कृपवाद, नेपोबेबी आफूले गरे योगदानको कदर लगायत रवि लामिछानेको के आयो त फैसला, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिक निकै ठुलो उथलपुथलमा गुज्रिएको छ। कम्युनिस्ट तथा पुराना दलहरूले नेपाली जनताहरूलाई बारम्बार र तारन्तार धोका दिएपछि यति बेला नेपाली जनताहरू ओर्लिएर घन्टी बजाएपछि यति बेला पुराना दलहरूलाई अब के गरौँ भन्ने अप्ठ्यारो परेको छ। नेपालको राजनीतिक इतिहासमा ठूला दलहरूको उतार चढाव स्वाभाविक मानिन्छ, तर गत फागुन 21 मा सम्पन्न आम निर्वाचनले नेकपा एमालेका लागि निकै चुनौतीपूर्ण सन्देश दिएको छ। लामो समयदेखि सशक्त सङ्गठन र जनाधार भएको दावी गर्दै आएको यो पार्टीले यस निर्वाचनमा अपेक्षाभन्दा निकै कमजोर परिणाम भोग्नु परेको हो। यस हारलाई केवल चुनावी गणितको असफलता मात्र नभई नेतृत्व, सङ्गठन र राजनीतिक दृष्टिकोणको समग्र पुनर्अवलोकन आवश्यक भएको सङ्केतका रूपमा लिनुपर्दछ। दर्शक महानुभावहरू, नेतृत्वमाथि उठेका प्रश्नहरूको जवाफ केपी ओली लगायतका शीर्ष नेताहरूले दिँदै नदिने हो भने यति बेला उनीहरू सत्तर हुने झन झन देखिएको छ। एमालेको हारको मुख्य कारण पार्टीको मूल नीतिभन्दा पनि नेतृत्वको शैली र निर्णय प्रक्रियालाई मान्नुपर्दछ। चुनावी रणनीति बनाउने क्रममा पार्टीभित्र व्यापक छलफल र परामर्शको अभाव देखिएको गुनासो कार्यकर्तामाझ बढ्दै गएको थियो। केही निर्णयहरू समेत दर्शक महानुभावहरू सीमित घेराभित्र मात्र बनेका कारण कार्यकर्ताहरूले आफूलाई प्रक्रियाबाट टाढा भएको महसुस गरे। नेतृत्वले सङ्गठनको वास्तविक अवस्थाभन्दा वरिपरिका सीमित सल्लाहकार समूहको सुझावलाई बढी महत्त्व दिएको आरोप पनि व्यापक रूपमा सुनियो। मत परिणाम धरातलको यथार्थ र जनभावना बुझ्ने क्षमता कमजोर बन्दै गएको बताइएको छ। गलत सल्लाह दिने घेराको प्रभाव पनि परेको बुझिएको छ। कार्यकर्ताको कमजोर मनोबल र अन्यलता समेत नेकपा एमालेलाई निकै ठुलो घाटा तुल्याइदिएको छ। महाधिवेशनबाट नयाँ नेतृत्व आएको भए के हुन्थ्यो भन्ने प्रश्नहरू पनि नेकपा एमालेका नेताहरूले पनि दर्शक महानुभावहरू नेता कार्यकर्ताहरूले उठाएका छन्। यदि त्यसो भएको भए यतिसम्मको लज्जास्पद हार हुने थिएन कि भन्ने अनुमान समेत गरिएको नेताहरूले बताएका छन्। जनतामा बढ्दो निराशा, बारम्बार तारन्तार नेपाली जनताहरूलाई झाँट्ने ढाँट्ने आफ्नै आशे र पासेहरूलाई समेत दर्शक महानुभावहरू सम्पूर्ण जिम्मेवारी दिने र सबै सेवा सुविधा उनीहरूलाई सम्पन्न गरेपछि नेपाली जनताहरू निकै आक्रोशित बनेका थिए। एक समय विकास, स्थायित्व र राष्ट्रवादको नारा लिएर जनताको भरोसा जितेको एमाले प्रति पछिल्लो समय निराशा बढ्दै गएको थियो। जनताले अपेक्षा गरेका नीतिगत स्पष्टता, नयाँ सोच र व्यावहारिक कार्यक्रमहरू पर्याप्त रूपमा प्रस्तुत हुन नसक्दा मतदाताको भरोसा कमजोर भएको आभास चुनावी परिणामले दिएको पनि बताइएको छ। चर्चित मुख्य भ्रष्टाचार काण्डहरूसँग नाम जोडिनु पनि दर्शक महानुभावहरू एमालेको हार मानिएको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, ओम्नी ग्रुप स्वास्थ्य सामग्री खरिद प्रकरण, वाइट बडी जहाज खरिद प्रकरण, ललिता निवास जग्गा प्रकरण लगायतका विभिन्न नीतिगत तथा प्रत्यक्ष भ्रष्टाचार काण्डसँग नाम जोडिएपछि आम नागरिकहरूमा नेकपा एमाले प्रतिको विश्वास घटेको कुरा लुकाउन सकिँदैन। नयाँ पुस्तालाई नबुझ्ने कमजोरी पनि एमाले पार्टीले गरेको हो। नयाँ पार्टीको भने दर्शक महानुभावहरू यता लहर आएको छ। त्यो लहर दर्शक महानुभावहरू जेनजी आन्दोलन पछिको लहर हो र जनताहरूले यो नयाँ पार्टीसँग पनि निकै अपेक्षा गरेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, जेनजीहरूले कतै न्याय नपाउने त होइनन् भन्ने यति बेला आवाजहरू पनि उठिराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न जताततैबाट यता नेता तथा कार्यकर्ता जेनजीहरूले पनि यसको लागि नै आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न यता प्रभु शाहले माग गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले जेनजी आन्दोलन तथा जेनजी विद्रोह जगमा बनेको सुशीला कार्कीको नेतृत्वको सरकारले अख्तियारको चरम दुरुपयोग गर्दै आफ्ना आसेपासेलाई राज्यको महत्त्वपूर्ण निकायमा भर्ती गर्ने निर्णय फिर्ता लिन सुझाव दिएका छन्। गृहमन्त्री प्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने र प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाएपछि नियुक्त गरेपछि यति बेला जताततै तीव्र आलोचना भइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सांसदको मर्यादा सिकाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि 2 दिने अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने भएको छ। पार्टीले आगामी चैत्र 3 गते 4 गते काठमाडौँमा सांसदहरूलाई सांसदीय प्रक्रिया, भूमिका तथा पार्टीको नीति विषयमा प्रशिक्षण दिने बताइएको छ। यसैबीच रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार नवनिर्वाचित सांसदहरूलाई संसदमा निर्वाह गर्नुपर्ने जिम्मेवारी भूमिकाबारे स्पष्ट पार्न यो कार्यक्रम तय गरिएको हो। त्यसका लागि सबै सांसदहरूलाई चैत्र 3 गते बिहान 9 बजेसम्म काठमाडौँ उपत्यकाको तोकिएको स्थानमा उपस्थित हुन निर्देशन दिइएको छ। कार्यक्रम सोही दिन बिहान 10 बजेदेखि औपचारिक रूपमा सुरु हुनेछ। प्रशिक्षणका क्रममा संसदमा पार्टीको उपस्थितिलाई कसरी प्रभावकारी बनाउने र जनसरकारका मुद्दाहरूलाई कसरी प्रभावकारी रूपमा उठाउने भन्ने विषयमा विज्ञहरूले सांसदहरूलाई मार्गदर्शन योजना दिने जानकारी प्राप्त भएको छ। रासपाले यस कार्यक्रमलाई आफ्नो सांसदीय यात्राको महत्त्वपूर्ण तयारीका रूपमा लिएको जनाएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले यस्तो बताएका छन् र सीमित समयमै चाँडै उपस्थित हुन भनेका। दर्शक महानुभावहरू, यसैबीच यता कर्म सङ्ख्यामा नरहेकाहरूको नाम हालेपछि नेपाली काङ्ग्रेस समानुपातिक सूचीमा लफडा बढेको छ। नेपाली काङ्ग्रेसको समानुपातिकतर्फ निर्वाचित 20 जनाको नाम टुङ्ग्याउने क्रममा विवाद भएको हो। पिछाडिएको क्षेत्रबाट पार्टीले बुझाएको क्रम सङ्ख्याभन्दा बाहिरबाट नाम हालिएपछि विवाद भएको स्रोतले जानकारी दिएको छ। क्लस्टरबाट अनुसार समानुपातिक सूची बनाउँदा पार्टीले क्रम सङ्ख्या निर्धारण गर्नुपर्ने हो, तर क्रम सङ्ख्यामा नरहेका पिछाडिएका क्षेत्रबाट कालीकोटका कालीबहादुर सहकारीको नाम हालिएपछि अरूले असन्तुष्टि जनाएका छन्। स्रोतले भने यसअघि पार्टीले नै यी यी हुनेछन् भनेको नाम पठाउनु पर्नेमा बाहिरबाट नाम हालिएको छ, जसले समस्या थपिएको समेत बताइएको छ र विवाद चर्को भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता समानुपातिक सांसदको सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदकै असन्तुष्टि रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कोशी प्रदेश कार्यवाहक अध्यक्ष गोमा तामाङ सरिनले पार्टीले पठाएका समानुपातिक सांसदको सूचीमा कोशीको भौगोलिकता र जातीय क्लस्टर समेट्न नसकेको गुनासो गरेकी छन्। उनले सामाजिक सञ्जालमा आफूले कोशीको हकमा पहाडी भूगोल छुटाउन नहुने बुझाएको बताएकी छिन्। यसैबीच मैले कोशीको हकमा पहाडी भूगोल समेट्नु पर्दछ, छुट्नु हुन्न भनेको थिएँ। छनौटको समस्या उनले भनेकी छिन्। छनौटको समयमा उनले भनेकी छिन्। उनले सूचीमा आउनुपर्ने नाम नआउनु अबका दिनहरूमा सङ्गठनमा धेरै असर नपर्ला भन्न नसकिने बताइन्। जान्नेलाई छान्ने लडमा ओखलढुङ्गाकी शोभा कार्की, खोटाङकी गायिका सत्यकला राई र ताप्लेजुङकी मीरा लाबुङको नाम नसमेटिएको समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता महेश बस्नेतले आक्रोश पोखेका छन्। रासपा समर्थित सरकारको काम भनेर चित्त बुझाउने कि जनविरोधको निर्णय मान्ने भनेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई जनविरोधी काम भएको भन्दै आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै बस्नेतले सरकारले गरेको कामलाई नयाँ जनादेशको काम भनेर चित्त बुझाउने कि जनविरोधी मान्ने भनेर प्रश्न गरेका छन्। पेट्रोलमा प्रति लिटर 15 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ मूल्य वृद्धि भएपछि अब महँगी बढ्ने बताउँदै उनले लेखेका छन्, महँगीले जनताको ढाड नै सेक्ने अवस्था सिर्जना हुँदैछ। इन्धनको मूल्य बढेसँगै अब दैनिक उपभोग्य वस्तुको मूल्य पनि बढ्ने लगभग निश्चित छ। यसले सामान्य नागरिकलाई जीवन धान्न झन्झन कठिन परेको देखिएको उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, इच्छा विपरीत चुनाव लडेको भन्दै सीके राउतले निर्वाचनको अनुभव सुनाउँदै सांसदीय राजनीतिबाट सन्यास लिएको बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। आइतबार सार्वजनिक रूपमा आफ्नो धारणा राख्दै उनले अब उपरान्त निर्वाचनमा उम्मेद्वार नबन्ने र पदको राजनीतिमा नरहने स्पष्ट पारेका हुन्। तर यसको अर्थ राजनीतिबाट हराउनु नभई जनताको अधिकार र पहिचानका लागि सडक र सदन बाहिरबाट निरन्तर सङ्घर्ष गरिरहने उनले बताएका छन्। डाक्टर राउतले आफ्ना विगतका दुईवटा संसदीय निर्वाचनका अनुभवहरू साझा गर्दै दुवै पटक व्यक्तिगत इच्छा विपरीत पार्टी र कार्यकर्ताको दबावमा चुनाव लड्नु परेको खुलासा गरेका छन्। 2079 सालको निर्वाचनमा आफू नलड्दा पार्टी राष्ट्रिय पार्टी नबन्ने खतरा देखेपछि साथीहरूको सल्लाहमा निर्वाचन लडेको र त्यसले सकारात्मक परिणाम दिएको उनले स्मरण गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच गृहमन्त्रीसँग इनिसाको परिवारले अनुसन्धान चाँडै होस्, दोषी नछोडियोस् भन्दै माग गरेका छन् र इनिसा विकको न्यायको लागि आज पनि विभिन्न स्थानहरूमा आन्दोलन भएको छ। बालिका इनिसा विकको हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गर्न उनको परिवारले माग गरेको छ। इनिसाको परिवारले हत्यामा संलग्नलाई कानुन बमोजिम कारवाही गर्न पनि माग गरेको छ। पीडित परिवारका तर्फबाट इनिसाका दाई चन्द्रबहादुर विक र तोपेन्द्र विकले सोमबार गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानुनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउन आग्रह गरेका हुन्। यस्ता प्रकारका महिला तथा बालबालिकामाथि हुने यौन हिंसा तथा जघन्य अपराधका घटना दोहोरिन नदिन तथा न्यायको सुनिश्चितता र सुरक्षित समाज निर्माणका लागि सम्बन्धित निकाय, नागरिक समाज, पत्रकार तथा सम्पूर्ण सरकारवालाहरूले गम्भीरतापूर्वक ध्यान दिन पीडित परिवारले माग गरेको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै स्वकीय सचिवलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाएपछि व्यापक आलोचना भएको छ। यता प्रधानमन्त्री कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार सुरेशलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष मनोनित गरेको विषयमा व्यापक आलोचना भएको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार आउनै लाग्दा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आइतबार आफ्ना स्वकीय सचिव श्रेष्ठलाई कोषको अध्यक्ष मनोनित गरेकी थिइन्। पूर्व मन्त्री एन बहादुर शाहीले कोषको अध्यक्षबाट राजीनामा दिएपछि उक्त पद रिक्त रहेको थियो। प्रधानमन्त्री कार्कीको उक्त निर्णयमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, महावीर पुन, जेनजी अभियन्ताहरू रक्षा बम, तनुजा पाण्डे लगायतले यसको चर्को आलोचना गरेका छन्। दर्शक महानुभावहरू, सुमनाले सामाजिक सञ्जाल प्लेटफर्म मार्फत एक्स मार्फतै पोस्ट लेखेर प्रधानमन्त्री कार्कीको निर्णयको आलोचना गरेकी।